बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया आउँदैछन्। स्वागतका लागि भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, त्यसै गरी अस्पतालका चिकित्सक कर्मचारीहरू, बागमती प्रदेशका सांसदहरू, पूर्व मन्त्री पनि आइसकेका छन्।
मेयर साहब,
अस्पतालमा धेरै धेरै स्वागत छ।
प्राय टोपी लाउँथ्यो, होइन सुरेशजी? सुरेशजी प्राय टोपी लाउँथ्यो नि त होइन, आज भक्तपुरको त्यो जिम्मेदारी थियो यार।
व्यवस्थापन समितिको
व्यवस्थापन समितिको भन्नाले ए
डाक्टर साहबकै काम बिस्तारै कहाँबाट
सर, हाम्रो चाहिँ यो भक्तपुर नगरपालिकाबाट सञ्चालित 100 शय्याको अस्पताल हो।
हजुर,
हाम्रो चाहिँ देशभरिमा एउटै मात्र नगर अस्पताल हो, 100 शय्याको नगरपालिकाबाट सञ्चालित।
देशभरिकै हो है,
अनि
प्रदेश भन्दा प्रदेश त अलग्गै कुरा भयो। त्यसै
यो हाम्रो चाहिँ सर
डाक्टर साहबको के हो चाहिँ विषय, के हो?
म अर्थोपेडिक
स्पेसलिस्ट कहाँबाट गर्नुभएको?
मैले चाइनाबाट।
ए
यो हाम्रो अस्पताल चाहिँ सर अलि पहिला चाहिँ हाम्रै मात्र अस्पताल थियो, 11 घन्टा ओपिडी चल्ने। अब अहिले अरू अस्पताल
यो अस्पताल
फर्स्ट हस्पिटल थियो, 11 घन्टा ओपिडी चल्छ, 7 बजीदेखि बेलुका 6 बजीसम्म।
ओपिडी है,
365 दिन नै जेनरल ओपिडी चल्छ, सुविधा हुँदैन। जेनरल ओपिडी 365 दिन नै चल्छ। हामीसँग चाहिँ अहिले 4वटा भवन छ सर। एउटा सबभन्दा पुरानो भवन भयो, त्यसपछि एउटा नयाँ छ, त्यसपछि एउटा श्वास प्रश्वासको भवन, अनि हाम्रो माइनिङको एउटा चारवटा भवनबाट सेवा दिइन्छ।
चारवटामा
दैनिक बिरामी 1200, 1100देखि 1200 जनाको औसतमा चाहिँ
ओपिडी दैनिक
अहिले बिदा यो 5 बजीसम्मको यहाँ लोकल बिदा भइरहेको छ। अहिले 11 बजीसम्म पनि 500-700
अलिकति कम, 700, 600, 700। यो बिस्केट जात्राले गर्दा अलिकति
जात्रा चाहिँ
यो चाहिँ हाम्रो ओपिडी भवन हो सर, ओपिडी र प्रदर्शनी भवन हो। यो दुई तलामा ओपिडी छ,
अनि बिरामी राखेको
उता चाहिँ ब्रह्माइनीबाट यता नयाँ भवन।
जुन ओपिडीबाट बाहिर दिए हुन्छ, त्यहीँबाट हामीलाई अहिले छुट्टै चाहिँ फन्ड त्यहीँबाट छैन। यहाँको व्यवस्थापनबाटै यो हाम्रो यहीँबाट आएको आम्दानी आय आर्जनले हाम्रो यहीँको चिकित्सा
नगरपालिका नपुग्ने नगरपालिका
हजुर, अहिले केही भक्तपुर नगरपालिकाले अनि के अरे
भक्तपुर नगरपालिका, भक्तपुर नगरपालिकाले कति गर्नुहुन्छ यो अस्पताल अनुदान?
त्यो आवश्यकता अनुसार जस्तो अहिले सिटी स्क्यान यो वर्ष 6 करोडको यो सिटी स्क्यान राख्यो,
अनुदान दिनुहुन्छ आवश्यकता अनुसार। त्यस्तो त उहाँ भन्नु न, हामी किनिदिइहाल्छौँ सिटी स्क्यान यार, हामी पनि
5 करोड।
त्यो त भनिहाल्यो छँदैछ।
दिइदिन्छौँ नि।
अहिले एमआरआई
सुरेशजीले भन्यो भने म यो वर्षमा हालिदिन्छु, के के भन्नु उहाँलाई भन्नु लाउनु।
भयो, एमआरआई भयो, सिटी स्क्यान
एमआरआई कति पर्छ सुरेशजी? कति पर्छ एमआरआई? कति पर्छ?
सो 15-16 करोडदेखि
यो वर्ष 11 करोडको हामीले भर्खर राख्यौँ
ठिक छ, उहाँले मेन एजेन्डा उहाँले
अब यो हाम्रो इमर्जेन्सी भयो सर।
र यसको पनि
इमर्जेन्सीमा हाम्रो अहिले 12वटा बेड छ सर। औसतमा 80देखि 100जना बिरामी प्रतिदिन चाहिँ हामीले हेर्ने गर्दछौँ। अब हामीले इमर्जेन्सीमा चाहिँ 5जना मेडिकल अधिकृत, 2जना एमपिजिपी अनि 9जना अरू स्टाफ हुनुहुन्छ। उहाँहरूले 24 घन्टा सेवा दिनुहुन्छ। अब साधारण समस्यादेखि लिएर जटिल समस्याहरू
हाम्रो यो कतिवटा 8वटा छ, कतिवटा छ?
10 र भित्र 2 गरेर 12वटा छ।
100 बेड भनेपछि 100वटाको 10% 50% 10%
10वटा 10वटा भित्रमा आउनै पर्यो।
हामी कता मेयर
यो चाहिँ बिलिङ काउन्टर।
त्यसरी सोचेको ब्रेक टाइम दिएको, ब्रेक टाइम दिएको बेलामा
डिफ्रेन्स केही पनि छैन।
हामीले भनेको त अर्को मान्छे के हो होइन। अब चाहिँ हेटौँडामा चाहिँ अस्पतालमा मैले के गरिदिएको छु भने अब त्यहाँ पनि 1200देखि 1500 हुन्छ अहिले त्यो मधु भण्डारीमा। त्यहाँ चाहिँ के गरिदिएको छ भने प्राइभेट क्लिनिक
100 रुपियाँ हुन्छ सर।
ल्याब
त्यहाँ
यो चाहिँ हाम्रो ल्याब भयो सर।
बिस्तारै।
नेपाल सरकारको नियमअनुसार ग वर्गमा लिस्टेड छ, तर सेवा चाहिँ ख वर्गको दिन्छौँ सर हामीले। 100 बेडको लागि चाहिँ ग वर्ग भन्छौँ, तर सेवा चाहिँ हाम्रो ख वर्गको दिन्छौँ।
ए खबर खबै छ।
यो चाहिँ अब हामीले मेसिनहरू चाहिँ सबै अत्याधुनिक अटोमेटेड नै चलाइरहेको छौँ। यहाँ सम्पूर्ण टेस्टहरू हुन्छ, एउटा ऊ बाहेक यो क्यान्सरहरूको हिस्टोलोजीहरू बाहेक अरू सबै हुन्छ।
ए
अनि यो ल्याबको पनि हामीले अर्को LIS system राखेको छौँ सर। उहाँहरूले ल्याबको स्टाफहरूले कम्प्युटरमा एन्ट्री हुने बित्तिकै सबै त्यो मेसिनबाट टेस्ट हुने बित्तिकै कम्प्युटरमा आउँछ। अनि रिपोर्ट पनि बाहिरबाट हामीले बिरामी यहाँ आउनु पर्दैन, आफै स्क्यान गर्ने।
युरिक एसिड र चाहिँ त्यो सुगरको चाहिँ कति कति लेभलमा हुन्छ? मैले टेस्ट यहाँको कस्तो टेस्ट हुँदैछ?
हाम्रो चाहिँ अनि प्याथोलोजिस्ट पनि हुनुहुन्छ सर, दुईजना प्याथोलोजिस्ट हुनुहुन्छ, उहाँ एकजना फुल टाइम एकजना पार्ट टाइम हुनुहुन्छ। अनि त्यो उहाँबाट पनि सेवाहरू हामी प्याथोलोजीको जस्तै अरू हाम्रो पाठेघरकोहरू यिनीहरूको टेस्टहरू गर्छौँ। निकट भविष्यमा क्यान्सरको पनि टेस्टहरू गर्ने चाहिँ हुने प्लान रहेको छ। त्यसबाट चाहिँ हजुरहरूलाई सहयोग।
एकदम एकदम पुरै। अब सुरेनजी भनेपछि आउनु पर्ने सहयोगमा अब यति पत्ता
क्यान्सर पनि यहाँ सञ्चालन गर्ने क्यान्सर
टेस्टहरू चाहिँ भइरहेको छ।
अहिले भइरहेछ।
हजुर, भइरहेको छ।
यो क्यान्सरको टेस्ट चाहिँ हुन्छ।
अब बायोप्सीहरू मात्रै बाँकी छ सुरु हुन, अरू सबै त्यो बाहेक सबै क्यान्सरको त्यो अगाडि प्रिलिमिनरी टेस्टहरू सबै हुन्छ।
राम्रो चलिरहेछ है
ए हजुर,
अब जनघनत्व पनि बढी भयो, यहाँ राम्रै चलिरहेछ।
प्राइम मेडिसिनमा पनि छ।
यो चाहिँ हाम्रो कलेक्सन सेन्टर भयो सर। बिरामी हामीले यहाँ आएर अब
ए
यो चाहिँ हाम्रो यो भिडियो एक्सरे मसिन छ। हामीसँग यहाँ चाहिँ दुईवटा मेसिन छौँ। यो चाहिँ हाम्रो एक्सरे र सिटी स्क्यान छ सर। सिटी दुईवटा चारवटा हो। हामीले मान्छेले के गर्ने नपर्ने गरी सबै कम्प्युटरबाट हुने टेक्नोलोजी छ। अनि अर्को चाहिँ सिआर छ, अलिक पुरानो, त्यो चाहिँ यतापट्टि चाहिँ हामीले 128 स्लाइसको सिटी हामी गतिविधि सञ्चालन गरिरहेको छौँ। यसमा चाहिँ नगरपालिकाको र प्रदेशबाट चाहिँ 5
प्रदेशको 5 करोड नगरपालिका 6 करोड ठेक्का
ए
प्रदेश पनि यहाँ हाजिर छ है।
हाजिर भयो सुरेनजीले भनेर हाजिर भयो जस्तो पर्दैन।
अच्छा।
त्यसको 5 प्रदेशको छ।
5 करोड।
ए
यो मेसिन चाहिँ 128 स्लाइसको भए पनि 256सम्म चाहिँ हामीले खिच्न सक्छौँ सर।
ए यसले सिटीले चाहिँ के के कुरा चाहिँ
अनि अहिले हाम्रो यो मुख्य चाहिँ हाम्रो हाड जोर्नीकोहरू भयो, पेटकोहरू भयो, हामीले चाहिँ यिनीहरू चाहिँ गर्छौँ सर।
सिटी चाहिँ उसको चाहिँ ब्रेनको कहीँ ब्लड जमेको छ भनेर, कहीँ हाड जोर्नीको केही चाहिँ नसा त यसले हेर्दैन।
टाउको भयो, ब्रेनको भयो, ब्लड जमेको छ कि अथवा हाड जोर्नीमा फ्र्याक्चरहरू यिनीहरू नसा एमआरआईले यसले क्लियर हुँदैन सर।
अति आवश्यक
अब हामीलाई चाहिने भनेको एमआरआई, यो तहसम्म हामीले
अनि यसले पनि
हजुर, एमआरआईले के के गर्छ?
एमआरआई हो हामीले चाहिने।
एमआरआईले चाहिँ अब उ गर्छ सर, यो सिटीले चाहिँ जस्तै अब नसादेखि लिएर सबै चिज मसलहरूको सबै डिटेल हेर्नु चाहिँ एमआरआईले हेर्ने भयो।
ए एमआरआई
अरू चाहिँ सामान्य चाहिँ जस्तै हड्डीहरूदेखि लिएर ब्रेनको चाहिँ रगत जमेको छ छैन भने चाहिँ
चाहिँ राम्रो चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीको चाहिँ त्यो एमआरआईको मेसिन चाहिँ लिनु पऱ्यो भने अहिले कति पर्छ एभरेजमा अहिले राम्रो क्वालिटीको?
25 करोडसम्म पुग्छ।
सामान्य
हजुरलाई।
प्रदेशको होला, नगरपालिकाले हेर्छ भने अब प्रदेशको त त्यही अनुसारले।
होइन, फेरि एउटा 13 जिल्लाका यहाँ सेवा दिन आउँछ। जिल्लाभरि
गएको वर्ष हामीले 2,80,000 88,000 एक वर्षमा, यो वर्ष 3 लाख क्रस
2,88,946 जनाको उपचार 3
यो चाहिँ
हुन्छ।
लाख
प्रदेशले पहिला यो चाहिँ सिटीमा दिँदाखेरि 5 करोड अनुदानको रूपमा दियो,
होइन, यो कसरी
सशर्त सिटी नै
सशर्त
सशर्त नगरपालिकालाई दियो है।
दियो।
ठिक छ, सिस्टम बुझ्न खोजेको। अब पछि चाहिँ
चाडपर्व भएपछि
ए
नमस्ते।
हाम्रै लगभग
हजुरको
आज मदर्स डे पनि भयो।
अनि हजुरको भक्तपुर, हजुरको भक्तपुर।
रविन्द्र अपरेसनै गरेर
हाम्रो पहिलो चाहिँ प्राथमिक उपचारको
तपाईँ चाहिँ रामेछापबाट?
यही नै धुन्छ।
महिला र पुरुष छुट्याएको छ, त्यही हो।
लाग्छ।
रामेछाप? ए हजुर,
त्यही
ए
कन्सेप्टै त्यही भयो क्या।
राम्रो सफा व्यवसाय, सफा राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ अब मेन कुरो सफाइ।
उता अब महाकालीतिर होला। त्यसलाई अब एचडियुबाट अपग्रेड गरेर आइसियुमा जानुपर्ने।
ए हजुर,
हुन त सबै सामानहरू छ सर हामीसँग, त्यही अब बिस्तारै
यसमा चाहिँ अहिले कतिवटा बेड राखेर? 1 2 3 4 5वटा।
5वटा राखेको छ।
यो चाहिँ भाइकेयर जस्तो हो, भाइकेयर
ए
यो भवन बनाउँदाखेरि सङ्घ सरकार पनि हाजिर छ, जम्मा 6 करोड रुपियाँ टोटल नगरपालिका।
हजुर। टोटल भवनलाई कति पर्यो?
यसको टोटल 65 करोड टिकट भवनको लागि मात्रै परेको, जम्मा 6 करोड चाहिँ सङ्घ सरकारको हाजिर छ, अरू सबै सबै नगरपालिका।
चाहिँ भक्तपुर नगरपालिका
टोटल लाग्यो कति रे हजुरको?
65
65मा सङ्घ सरकार 10 करोडमा हाजिर भयो, 6
6 करोड
6 करोड
करोड।
6 6।
अहिलेसम्म सङ्घ सरकार होइन, मैले अहिलेसम्म यो नगर अस्पतालमा सङ्घ सरकार चाहिँ इक्विपमेन्ट र भवन गरेर कतिमा हाजिर भयो?
अहिले यो सबै सामान गर्दाखेरि त धेरै भवनको लागि
त्यही हो सर, 6 करोड हो
यसमा भवनको लागि मात्रै,
टोटल
भवनको
भवनलाई मात्रै भयो,
इक्विपमेन्ट्समा छैन,
अरू इक्विपमेन्टलाई नै
इक्विपमेन्टमा छैन,
केही पनि छैन।
खासै छैन, प्रदेशबाट मात्रै
प्रदेशबाट मात्र हो।
अनि भनेपछि सङ्घ सरकारको जम्मा अनि
100 बेड एउटा बनाइदिएको थियो त्यो उसमा कोरोना हुँदाखेरि 100 वटा बेड त्यो चाहिँ प्रयोग गर्न पाएर केही केही मात्रै प्रयोग भएको छ, सिम्पल
कोभिडको बेलामा बेड र अनि मोनिटरहरू अनि एउटा भेन्टिलेटर
त्यति चाहिँ
अहिलेसम्म प्रदेश सरकारकोबाट एउटा सिटीको लागि 5 करोड भयो, त्यसपछि अरू त
अनि भवनको लागि पनि आएको आएको छ सर।
अहिले बनाउँदैछौँ,
अब
योपालि
योपालि बनाउँदैछौँ।
योपालि आएको अनि
यो पालि
कति छ
गेटहरू
कति 1.25 करोड।
योपालि? कति छ?
लगभग भवन एउटाको 2.25 करोड, एउटा गेटहरूको लगभग 2 करोड, अनि त्यो सिटी स्क्यान जम्मा 10 करोडको आसपास छ।
सिटी स्क्यान त उनी भइहाल्यो। अब के अरे भवन र उसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ थप्नु त्यही भवन त्यतिले बन्यो भने त ठिकै छ, बनेन भने थप अब भोलि पर्सि जाँदा माग्नु नि त्यसलाई हो। तपाईँको 2 करोड छ होइन, 2.25 करोड। त्यसलाई चाहिँ अब त्यो भवनको खास इस्टिमेट कति हो?
4.5 करोड।
4.5 करोड 100 वर्ष सिद्ध्याउँ न, पैसा दिएर गर्न सक्नु।
मान्य दुईजना हुनुहुन्छ त, तिनजना दुईजना मान्य।
हजुर नगरपालिका
गणेश।
प्रोसिजरहरू पनि हामीले गर्ने गर्छौँ। यहाँ चाहिँ हाम्रो आँखाको सम्बन्धित आँखाको प्रेसरहरू गर्छ।
आँसु भन्नाले आँसु छ कि छैन, सुक्या छ कि त्यस्तो
हजुर, हाम्रो आँसु आइरहेको छ नि, त्यो चाहिँ कहिलेकाहीँ नली ब्लक भएर हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले सुईबाट पानी पठाएर अनि चेक गर्ने गर्छ पहिला चाहिँ। त्यसपछि चाहिँ अरू त त्यसपछि अब ब्लक छैन छैन छ भनेर त्यसपछि अगाडि बढ्छ। तर प्राइमेरी चाहिँ अरू अरू पनि आँखाको प्रेसरहरू सबै गर्ने छ।
ए
यहाँ चाहिँ हाम्रो जाँच पडतालहरू, आँखाको स्क्यानहरू गर्ने, लेजरहरू गर्ने यता गर्ने गर्छ। यता चाहिँ हाम्रो रिफ्र्याक्सन भन्छ, आँखाको चस्माको जाँच, दृष्टिको जाँच गर्ने गर्छ। यता यो 5 नम्बर चाहिँ हामी हेर्ने गर्छ।
डन
हस्,
यतैबाट बाटो यतै छ।
यहाँ चाहिँ हामी बिरामी पनि हेर्ने गर्छौँ। यहाँ चस्मा जाँचसँगै बिरामी हेर्ने। यता पनि हाम्रो ओपिडी भयो, यो चस्मा।
चस्मा
हजुर, यहाँ चाहिँ हाम्रो फार्मेसी, औषधि, यो चाहिँ ओपिडी
शल्यक्रिया पनि हुन्छ
हजुर, त्यहाँ ओपिडी हाम्रो त्यहाँ।
के यो
हजुर, मोतीबिन्दुको।
प्रतिबिन्दुको अरू जन्मिनु पनि हुन्छ कि क्या?
जलबिन्दुको चाहिँ अहिले हामी यहाँ सुरु गरेका छैनौँ, त्यो चाहिँ भएर चाहिँ अस्थायी हामीले गर्ने गरेका छौँ।
ए हस् हस्, धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
त्यो चाहिँ हामीले रिपोर्ट अटोमेटिक आउने गरी राखेको छ। ल्याबको नत्र राई एकदम धेरै नि। अब अहिले उहाँहरूले त्यो हामीले बारकोड दिन्छौँ, त्यो बारकोड त्यहाँ स्क्यान गर्नुहुन्छ, रिपोर्ट आइहाल्छ।
एकदम राम्रो। प्रदेशबाट हामीले सबै कुरा दियो नि कि होइन, 40 वर्षसम्म होइन, शिक्षा स्वास्थ्य हरेक कुरा फ्री दियो, सबै आउँछ हेर्नु त, कलेजबाट हेर्नु त, यो मानवीय एउटा पनि आउँदैन।
भन्नको लागि ल्याइरहेको
यो यही हुन्छ, यही यो प्लान्ट हुन्छ नि, कोभिडको दोस्रो लहरमा 200 बेड, पहिला त 150 हो, यो वर्षदेखि 200 हुन्छ। हामीसँग
यो अक्सिजन प्लान्ट जो प्रदेश सरकारको सुनिलजी र सिर्जनाजीको चाहिँ यसमा चाहिँ अब योगदान छ।
छ योगदान छ।
प्रदेश सरकारलाई ढकढक्याउने उहाँहरूको योगदानले आयो। प्रशासकीय तपाईँ चाहिँ नगरपालिकाको प्रशासक
नगरपालिकाबाट चाहिँ हामीले
कोभिडको बेला स्टार्ट यहाँबाट आएको। यहाँ जे छ त्यो उता छ।
उता छैन,
ए उहाँ भएको यता छैन, यता भएको उता छैन।
उता छैन। अब यो दुइटै हाम्रो बिरामीको सङ्ख्या एकदम बढ्दै गएकोले यो सँगसँगै उता पनि राख्नुपर्ने भयो। नागरिकले रेट हेऱ्यो भने 75% चाहिँ सही अपग्रेडै गर्नुपर्ने अवस्था पनि आइसकेको छ।
यहीँ भक्तपुरको हो।
हाम्रोमा चाहिँ सबै लगभग सबै शल्यक्रियाहरू हुन्छ, त्यो पनि दूरबिनले ल्याप्रोस्कोपीले गर्ने गर्छौँ हामी।
शल्यक्रिया नै ल्याप्रोस्कोपी।
पित्तथैलीको ल्याप्रोस्कोपीले गर्छौँ, स्त्री रोगमा पनि सर्जरीमा पनि ल्याप्रोस्कोपीले दुईवटा छ।
ल्याप्रोस्कोपी नै दुईवटा छ होइन, एउटा अस्ति भर्खर आएको
3.5 करोड पर्ने मेसिन पनि छ, चाइनाबाट आएको
ल्याप्रोस्कोपी चाइनिज गभर्मेन्टको सहयोग
सहयोग गरेको। अनि कर हामीले तिर्नु 72.5 लाख कर तिरेको।
कर मात्रै तिरेको 72.5 लाख। कर छु दिनु भनेर चिठी लेखेर रामेश्वर खनालजी अर्थमन्त्री हुँदा फेरि कर के पटक भने कर दिनु भएन, 72.5 लाख
नेपाल सरकार
लाख तिर्नु।
कर। सरकारले सहयोग गर्नु त कहाँ कहाँ करमै हो।
अर्काले दिएको सामानमा सहुलियतमा मानव सेवाको लागि दिएकोमा पनि समस्या छ।
त्यसमा
के गर्नु, त्यही हो हाम्रो देश। सेवा गर्नेलाई किन हुन्छ भने भोट नगर्नु।
छ त।
बिरामीको।
हजुरको कहाँ नि घर?
लिफ्टबाट जाने कि
चाहिँ हाम्रो यहाँ निःशुल्क डेलिभरी प्रसुति अपरेसन सबै हुन्छ। मासिक अराउन्ड 50वटा जति डेलिभरी हामीले गर्छौँ।
डेलिभरी वार्ड के छ? वार्डतिर चाहिँ डेलिभरी गर्नुपर्छ। यो डेलिभरी वार्ड।
डेलिभरी वार्ड भयो, लेबर रुम पनि, प्रसुति कक्ष पनि भित्रै छ। यहाँबाट डेलिभरी भइसकेको आमा बच्चाहरू यता आउनु भयो। अनि माथि चाहिँ शल्यक्रियाको फ्लोर, तिनवटा अपरेसन हुन्छ।
बाबुहरू हेर्ने काम सिद्धाउनु।
थाहा भयो पुनर्स्थापना
सानो
दम रोगीहरूलाई चाहिँ खालि औषधि मात्र होइन कि उनीहरूको आयु थप्नलाई पनि उमेर हुन्छ नि,
आयु बढाउन कि
आयु एक हिसाबले भन्यो भने मासिक हिसाबले बढाउने हो। तर हाम्रो हिसाबमा चाहिँ कस्तो हुन्छ भने 40 वर्ष मान्छेलाई दम लागिसकेपछि 60 वर्ष
फेरि पुरानै जवानीमा
यो
ल अब उही हेटौँडामा बसौँला। त्यसो भए अब पर्सि 6 गते बेलुका आइपुग्ने, उहीँ बस्ने है। उहीँ बसौँला है। ल 6 गते ल हेटौँडा। अब चाहिँ त्यहाँ हाम्रो चाहिँ के अरे पार्टी कार्यालय छ, उहीँ निवासमा बसौँला, जहाँ बसे पनि बसौँला नि। हेटौँडा पुगेपछि जहाँ बसे पनि बसौँला है। ल
यही हो सर, अघि मैले भनेको हाम्रो दम रोगीहरू आमा बुवा अथवा जवान पनि छ भने यहाँ आउनुहुन्छ। हामीले होइन, त्यो ट्रेडमिलले हो, तर टिएमटी होइन, त्यो फोक्सोको लागि नै हो, छातीको लागि नै।
यो टिएमटी गर्ने, त्यो के दौडेर हेर्ने, हिँडेर।
दौडेर हेर्ने अनि उसको क्यापेसिटीहरू एक्सर्साइजहरू सिकाउनुहुन्छ उहाँहरूले।
एक्सर्साइज।
ए
उहाँहरूले हो।
हाम्रो चाहिँ डेली त पेसेन्ट 10जना जति, 15जना जति आउनुहुन्छ। हामी चाहिँ 11 बजीदेखि 2 बजीसम्म हुन्छ यहाँ चाहिँ।
यो पुनर्स्थापना भयो। हामी छाती रोग विशेषज्ञले पनि यहाँ हेर्नुहुन्छ, उहाँ हो सर। यसलाई चाहिँ 6 मिटर वाकिङ भन्छौँ सर हामीले। त्यो दम रोगीको यो पनि एक्सर्साइज भयो, यो घुम्नुहुन्छ उहाँहरू। अनि उहाँ कति राउन्ड
यहाँबाट त्यहाँसम्म जाने, त्यहाँबाट यहाँ आउने।
यो राउन्ड ठ्याक्कै इमेजिनेरी लाइन भएको।
ए
अनि उहाँहरूको कति छ, जस्तै उहाँको रेस्पिरेसन हेर्नु पऱ्यो, अनि कति सास प्रश्वास कस्तो ठिक छ कि छैन हेर्ने भयो क्या, 6 मिटर उहाँलाई हिँडाउने।
ए यो हिँडेपछि
अब पहिला चाहिँ पिएफटी गर्नुपर्छ, हामी उता कोठामा चाहिँ गर्छौँ।
ए
अनि त्यसपछि त्यही अनुसार चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ पहिला कति हिँड्न सक्नुहुन्छ भनेर चाहिँ यसमा चाहिँ वर्क गराउँछौँ हामी पेसेन्टलाई चाहिँ।
एभरेजमा कति फरक हुन्छ?
जस्तै पहिला सुरुमा चाहिँ हामीले उहाँको सेचुरेसन हेर्छौँ कति छ भनेर नाप्न, जस्तो गराउन अगाडि चाहिँ। अनि अब जस्तै प्रायः त सिओपिडीको त कम नै भइरहेको हुन्छ। अनि गरिसके जस्तै वर्क गरिसकेपछि उहाँको चाहिँ बढेकै हुन्छ कि, जस्तै 5 to 10% जति चाहिँ बढेको हुन्छ।
हस्।
यसरी यता
यता फर्किनुहोस् हजुर सर, यता फर्किनुहोस् हजुर।
यता फर्किनु पऱ्यो।
हाइट पनि हेर्नु।
धेरै अग्लो हुँदो रहेछ।
कति छ मेरो वेट चाहिँ हेर्नुहोस् न।
116 पोइन्ट
ए भने 16 छ। नारायण,
अलिकतिले छैन, एक चेन्ज भइरहेछ सर।
हाइट कति रहेछ?
हाइट पनि ल
कति
115.9।
म गरिदिन्छु भन्नु। यसरी हो?
अझै तल ठ्याक्क छुनु
हजुर भयो यो
188 centimeter.
है
180.
73 inch भनेपछि 6 फिट 6 फिट 1 इन्च, 6'1।
भयो? कति घटाउनु पऱ्यो वेट मैले डाक्टर साहब?
कति भयो?
वेट त ठिकै भयो मेरो।
उहाँलाई के सोध्नु, अरूलाई सोध्नु झर्ला। उहाँ पनि 90 जति होला, 90 प्लस होला। कति हो डाक्टर साहब? कति? 50 90।
91 सर।
116 देखिन्छ त।
हाइट
सबभन्दा पहिले ख्वप अस्पतालको तर्फबाट, हामी व्यवस्थापन समितिको तर्फबाट मुख्यमन्त्री इन्द्रबहादुर बनियाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र ख्वप अस्पतालले वार्षिक 2.75 लाख भनौँ, गएको वर्षसम्म हामीले 2,80,000भन्दा बढी बिरामीहरू, त्यो पनि 74 जिल्लाका बिरामीहरूलाई सेवा प्रदान गर्दै आइरहेका छौँ। अक्सिजन निःशुल्क दिइरहेका छौँ, ब्लड निःशुल्क प्रदान गरिरहेका छौँ र वडा वडामा हामीले स्वास्थ्य केन्द्रहरू खोल्दै जनताको घर दैलो सेवासम्म हामीले गरिरहेका छौँ। घर घरमा गएर सेवा दिने टिम छ हाम्रो। त्यस पछाडि कुनै खालको ठुल्ठुला रोगहरू पर्यो भने हामीसँग नगरपालिकैभित्र क्यान्सर अस्पताल पनि छ, अङ्ग प्रत्यारोपण केन्द्र पनि छ र प्रादेशिक अस्पताल भक्तपुर अस्पताल पनि छ। यसरी चारवटा सामुदायिक अस्पताल या सरकारी अस्पतालले यहाँका जनतालाई सहज सेवा गरेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र छ अरे, यो मृगौला प्रत्यारोपण गर्नु पर्यो भने पनि यो सुविधा पनि यहाँ छ। यसरी भक्तपुर नगरपालिका आकारमा सानो नगरपालिका भए पनि स्वास्थ्य क्षेत्रमा धेरै सेवा दिइरहेको नगरपालिका हो र अझ व्यवस्थित सेवा प्रदान गर्नको निम्ति हामीले प्रयास गरिरहेका छौँ। विशेष गरिकन यहाँका ख्वप अस्पतालको विषयमा अहिलेसम्म प्रदान गरिरहेको सेवाको सन्दर्भमा म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका निर्देशक मधेश प्रताप मल्लज्यूले स्पष्ट पार्नुहुन्छ। म उहाँलाई समय दिन्छु।
म अलि दिन्छु हाम्रो ए
बसेर दिनुभयो हुन्छ। यो सानो मिटिङ हो, मिटिङमा यो बसेर
हाम्रो चाहिँ यो भक्तपुर नगरपालिकाद्वारा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गरेको लगभग आधा दशक भइसक्यो। 2030 सालदेखि चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्दै आएका थियौँ। त्यो बेलामा एउटा सानो स्वास्थ्य केन्द्र बनाएर हामीले चाहिँ सुरु गरेको, जसमा 3जना कर्मचारीहरू थिए भने अहिले आएर हामीसँग अहिले ख्वप अस्पताल 100 शय्याको भइसक्दाखेरि लगभग 275 प्लस कर्मचारी, चिकित्सक र कर्मचारी गरी हामी सञ्चालन गर्दै आएका छौँ। विगत 3 वर्षदेखि हेर्दाखेरि हरेक वर्ष हाम्रो कमसेकम 25% बिरामीको सङ्ख्या वृद्धि हुँदै आएको छ। 81-82 सालमा मात्र हामीले 2,88,946 जनालाई उपचार गऱ्यौँ भने हाल यो साल आउँदाखेरि हामीले चैत्रसम्म आउँदाखेरि 2,13,000 जनालाई उपचार गरिसकेका छौँ। औसतमा हालको अवस्थामा 1000देखि 1200 जना बिरामी जति चाहिँ हाम्रोमा दैनिक ओपिडी आउने गर्दछन् र 65देखि 70% चाहिँ हाम्रो बेड ओकुपेन्सी शय्या चाहिँ हामीले ओकुपाई गरेका छौँ भने लगभग औसतमा 2500वटा अपरेसनहरू हामीले चाहिँ गर्ने गरेका छौँ वर्षभरिमा। गत साल हामीले 2200वटा गरेका थियौँ भने यो साल अहिलेसम्म आउँदाखेरि 2100वटा भइसकेको छ। त्यस्तै गरी हाम्रो चाहिँ हाम्रै मात्र सेन्टर हो कि हाम्रो अस्पताल अब प्रदेशमा मात्र होइन कि देशैभरि चाहिँ 365 दिन चल्ने चाहिँ हाम्रो कुनै पनि बिदा हुँदैन। ओपिडीलाई पनि जेनरल ओपिडीहरू हाम्रो 365 दिन नै चल्छौँ र 11 घन्टा सञ्चालन हुन्छ हाम्रो चाहिँ ओपिडी। बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म करिब 17वटा विशेषज्ञ विभागहरूसहित हामीले सेवा दिँदै आइरहेका छौँ। त्यस्तै हामीले स्त्री तथा प्रसुति विभागमा पनि नेपाल सरकारको चाहिँ आमा सुरक्षा कार्यक्रम लागू गरेर त्यो अनुसार सेवा दिँदै आएका छौँ, जसबाट चाहिँ हाम्रो निःशुल्क डेलिभरी, त्यसपछि चाहिँ त्यसको सहित यातायात खर्च लगभग 2800 रुपियाँ हामीले चाहिँ प्रत्येक बिरामीमा दिँदै आएका छौँ। 2076 सालदेखि नै हामीले बिमाको सेवा पनि हामीले दिइरहेका छौँ। औसतमा हाम्रो बिरामी चाहिँ लगभग 70देखि 80% यहाँ आउने बिरामी चाहिँ नेपाल सरकारको बिमा अन्तर्गत नै पर्दछ।
बिमाको पैसा पाउनु भएको छ?
त्यही भन्नु लाग्छ सर, हाम्रो लगभग 38 करोड रुपियाँ चाहिँ हाम्रो अहिलेसम्म आएको छैन सर, 38 करोड भइसकेको छ। हाम्रो मासिक मात्र हाल अहिले 3 करोड रुपियाँ हामी क्लेम गर्छौँ र मुख्य स्रोत नै त्यो भएकोले हिसाबले हामीलाई अहिले चाहिँ आर्थिक हिसाबले चाहिँ अब गाह्रो भए पनि हामीले चाहिँ अरू अस्पताल, ठुला ठुला अस्पतालले त बन्द गरिसके, गङ्गालाल टिचिङहरूले, हामीले चाहिँ गरेका छैनौँ। अब यसबाट तपाईँहरूले पनि हजुरहरूले पनि यसो पहल गरिदिनु भयो भने हामी जस्तो अस्पताललाई चाहिँ अलिक सजिलो हुन्थ्यो।
होइन, यो पैसाको चाहिँ अनि नेपाल सरकारले के भन्छ त? यत्रो पैसा बाँकी भयो, यो कति वर्षदेखिको यो पेन्डिङ हो तपाईँको?
के पनि भन्नुहुन्न सर, हामी यो वर्षको हिसाबै गर्न छोडिसकेका छौँ सर। हामीले उहाँहरूले बेला बेलामा पठाइदिनु, अब केही उहाँहरूको भनाइअनुसार चाहिँ हामीले 80-81सम्मको क्लियर गरिसकेका छौँ भन्नुहुन्छ।
अन्दाजी कति वर्षदेखिको पेन्डिङ हो यो?
तर त्यो पहिलाको हिसाब पनि बाँकी नै छ। यो मुख्य चाहिँ 30 करोड आसपास चाहिँ हाम्रो 81-82 र 82-83 को नै हो। त्योभन्दा अगाडिको त हाम्रो लगभग 7 करोड रुपियाँ उहाँहरूसँग चाहिँ अलिकति बाँकी छ, लगभग 38 करोड रुपियाँ भनौँ न हाम्रो सर अहिलेको हिसाबले। अनि हामीले पहल गर्दा चाहिँ उहाँहरूले अब पैसै छैन हामीसँग भन्नुहुन्छ, अब भएपछि तपाईँहरूलाई दिन्छौँ भन्ने हुन्छ। र लगभग हामीले गरेका क्लेममध्ये 80% पैसा पनि अब हामीलाई चाहिँ रिइम्बर्स हुँदैन मासिकको चाहिँ। तैपनि हाम्रो चाहिँ अहिले सञ्चालन छ र हाम्रो
बिमाको पैसा लिने, पैसा नदिने राम्रो भएन।
त्यो त सेवा हामीले दिइरहेको छौँ सर, तर रिइम्बर्समेन्ट चाहिँ टाइमली भएको छैन। तर त्यसमाथि पनि गत साल चाहिँ हामीलाई नगरपालिका हरेक वर्ष नगरपालिकाबाट सहयोग हुने र प्रदेशबाट पनि विशेष सेवा भएकोले गर्दा हामीले सिटी स्क्यान इन्स्टल गऱ्यौँ सर फागुन 1 गतेदेखि। त्यो सिटी स्क्यान चाहिँ सेवा हाम्रो फेरि बिमामा पर्दैन, किनभने बिमाले परिपत्र जारी गरेर चाहिँ कुनै पनि नयाँ सेवा अस्पतालले दिँदाखेरि बिमामा चाहिँ पर्दैन भन्नुभयो। त्यस्तै हाल प्रदेश सरकारको सहयोगबाट
बिमामा पर्ने सेवाहरू लेखा छैन।
छ सर, हाम्रो सबै चिज छ। हामीले जुन चाहिँ सञ्चालन अनुमति पाउँदा जति पाएको थियो नि सर, त्योभन्दा नयाँ हुने बित्तिकै चाहिँ तपाईँहरूले पाउनुहुन्न भन्नुभएकोले सिटी स्क्यान हाल हामीले बिरामीसँग पैसा लिएर नै गरिरहेछौँ, तर एकदम सरल रेटमा अरू ठाउँमा भन्दाखेरि। अनि अर्को चाहिँ प्रदेश सरकारबाट यसपालि हामीले सहयोग भएको अनुसार चाहिँ हामीले मुख्य गेट र क्यान्टिन भवन चाहिँ सुरु गर्दैछौँ बनाउन, त्यो प्रदेशबाटै ठेक्का भएको हो। र त्यस्तै अर्को चाहिँ नगरपालिकाबाट चाहिँ आउने 2.5 करोडको नयाँ भवन बन्दैछ। हामीले अघि सरलाई देखाएको जस्तै हामीले 4वटा भवनबाट सेवा दिँदै नै आएका छौँ। लगभग हामीले सामान्य अक्सिजनको पनि हजुरलाई भनेअनुसार हामीले अक्सिजन चाहिँ हरेक वर्ष लगभग अहिलेको हिसाबमा चाहिँ यो 82-83 सालसम्म आउँदाखेरि हामीले लगभग 231,981वटा सिलिन्डर हामीले बाँडिसकेका छौँ सर। त्यो भनेको हाम्रो चाहिँ लगभग 2,82,05,550को अक्सिजन हामीले दिइसकेका छौँ सर। त्यसको लागि चाहिँ हाम्रो नगरपालिकाबाट वार्षिक सहयोग हुने गर्दछ र त्यसबाट हामीले बत्ती र कर्मचारीलाई चाहिँ तलब दिने गर्दछौँ। त्यस्तै अन्यमा चाहिँ घर दैलो सेवाहरू पनि हामीले दिइरहेका छौँ र हामी यो ख्वप अस्पताल सँगसँगै चारवटा अरू के अरे छवटा अरू चाहिँ स्वास्थ्य केन्द्र मार्फत पनि भक्तपुरको जनतालाई सेवा गर्दैछौँ सर। त्यसमध्ये एउटा चाहिँ हामीले भक्तपुर अस्पतालको प्राङ्गणभित्र राखेका छौँ, मात्र एमसिएच क्लिनिक भनेर। त्यस्तै अन्य क्लिनिकहरू चाहिँ ब्यासी, भगवती क्लिनिक, सल्लाहघारी अनि दत्तात्रेयमा हाम्रो साना साना स्वास्थ्य केन्द्रहरू पनि छन् र त्यहाँबाट पनि हामीले विशेषज्ञ सेवा पनि दिने गर्दछौँ सर। त्यस्तै हाम्रो ख्वप तिलगङ्गाको आँखा अस्पतालको मार्फत पनि हामीले शल्यक्रिया सेवाहरू दिइरहेका छौँ। जस्तै गत वर्ष हामीले 901 जनालाई चाहिँ हामीले मोतीबिन्दुको शल्यक्रियाहरू गऱ्यौँ। हाम्रो चाहिँ यहाँ साधारण शल्यक्रियादेखि लिएर हाम्रो जटिल शल्यक्रियाहरू पनि गर्दैछौँ र यो वर्षदेखि हामीले घुँडा फेर्ने अपरेसन प्रत्यारोपण पनि सुरु गऱ्यौँ। अनि त्यस्तै मृगौला सम्बन्धी शल्यक्रियाहरू पनि यही वर्षबाट हामीले सुरु गऱ्यौँ। पत्थरीहरूको, मृगौलाको सम्बन्धी, प्रोस्टेटहरूको पनि अपरेसन हामीले गर्छौँ यहीँ भने स्त्री रोग, जेनरल सर्जरीहरूमा रेगुलर चाहिँ दूरबिनबाट हामीले अपरेसनहरू गर्दै आएका छौँ। विभिन्न संस्थाहरूबाट जस्तै मित्र राष्ट्र चिनबाट हामीलाई विभिन्न उपकरणहरू सहयोग भयो। त्यसमध्ये सबैभन्दा उल्लेखनीय भनेको चाहिँ सियाम भन्ने चाहिँ हाम्रो हार्ट जोर्नीमा प्रयोग हुने लगभग 1 करोडको हामीले चाइनाबाट नै हामीले सहयोग पाएका थियौँ। त्यस्तै भर्खरै हामीले 3.5 करोड बराबरको दूरबिन ल्याप्रोस्कोपी मेसिन पनि हामीले अघि भने जस्तै हामीले त्यहाँबाट सहयोग पायौँ र प्रदेशबाट पनि विभिन्न समयमा चाहिँ हामीलाई सहयोग भइरहेको छ र आगामी दिनमा पनि यस्तै सहयोग होस् भन्ने हामीले अपेक्षा राख्छौँ। हाल हाम्रो हरेक विभागमा चाहिँ हस्पिटल पनि भन्दछ, हामीले जनताको अस्पताल भन्ने हाम्रो सर्वनाम छ सर। एउटा हाम्रो चाहिँ सञ्चालक समिति चाहिँ बाट मार्फत चाहिँ हाम्रो सञ्चालन हुन्छ। हाम्रो सञ्चालक समितिमा चाहिँ अध्यक्ष मेयरज्यू, उपाध्यक्ष उपप्रमुखज्यू र सदस्यहरूमा चाहिँ वडा नम्बर 9 अध्यक्ष रविन्द्र ज्याक्वाज्यू, वडा नम्बर 2 अध्यक्ष हरिप्रसादज्यू, वडा नम्बर 5 अध्यक्ष योगेन्द्र मानज्यू, वडा नम्बर 8 अध्यक्ष कृष्णप्रसादज्यू र त्यस्तै सदस्य सचिवमा चाहिँ हस्पिटल डाइरेक्टर हुने गर्छ। हाम्रो यो सबै यो अर्ग्यानोग्राम र ह्युमन रिसोर्स भयो। हाम्रो करिब 275 जना चाहिँ हामी कर्मचारीहरू चिकित्सकसहित छौँ। अनि हाम्रो यो चाहिँ हिस्ट्री चाहिँ भने 2030बाट सुरु भएको, 2073मा आउँदाखेरि हामीले 25 सयको स्वीकृति पाएर हामीले ख्वप अस्पताल भनेर नामाकरण गरेको थियौँ। 2074 सालदेखि हामीले नेपालको स्वास्थ्य बिमा कार्यक्रम सुरु गऱ्यौँ। 2078 सालमा हामीले ख्वप अस्पताल भनेर हामीले औपचारिक रूपमै सुरु गऱ्यौँ र अक्सिजन प्लान्ट पनि त्यही साल हामीले स्थापना गऱ्यौँ। 2078 फागुनदेखि हामीले अन्तरङ्ग सेवाहरू सुरु गऱ्यौँ भने 2079 सालदेखि हामीले चाहिँ 100 शय्या भएर चाहिँ हामीले 100 सेवा दिँदैछौँ। 2080 सालदेखि हामीले शल्यक्रिया सेवाहरू सुरु गऱ्यौँ। त्यस्तै सुरक्षित मातृत्व पनि हामीले 2080 सालदेखि नै हामीले सुरु गरेका थियौँ। यो चाहिँ हामीले एउटा स्ट्याटिस्टिक्स बनाएका छौँ। 80-81सम्मको चाहिँ यो ग्राफ चाहिँ हाम्रो बढ्दै गइरहेको छ। लगभग अघि मैले भने जस्तो औसतमा 25%ले चाहिँ सङ्ख्या वृद्धि हुँदै गएको छ। गत साल 2,80,000 भएको थियो भने 88,000 थियो भने यो साल चैत्रसम्म आउँदा 2,13,000 भइसकेको छ। र यो पनि हाम्रो हरेक साल चाहिँ यो डिपार्टमेन्ट हजुर
वृद्धि कति पर्सेन्टको देखियो? 25%को वृद्धि।
हरेक साल 25%को वृद्धि छ सर सङ्ख्यामा। अर्को
2030मा कति बेडको हस्पिटल थियो?
2030मा त सानो प्राथमिक केन्द्र थियो सर, 3 जना कर्मचारीको,
प्राथमिक नगरपालिकाले 2030बाट सुरु गरे,
30बाट सुरु गरेको सर। त्यहाँ
नगर पञ्चायत हुँदादेखि सुरु गरे।
त्यो अर्को खोल्नु।
यो हस्पिटलले पञ्चायत र चाहिँ प्रजातन्त्र र गणतन्त्र तिनवटा व्यवस्थासँग जोडियो।
हजुर सर। इमर्जेन्सी सेवा, फार्मेसी सेवा, ल्याब सेवा, एक्सरे सेवा, एम्बुलेन्स सेवा, सब वाहन सेवा, अन्तरङ्ग सेवा, अपरेसन र आइसियु एसडियु सेवा। ओपिडीहरूमा चाहिँ हामीले सर लगभग 16-17वटा ओपिडीहरू हामीले सञ्चालन गर्दैछौँ, जसमा लगभग सबै डिपार्टमेन्टहरू हामीले चलाउँछौँ। मुटुको पनि हामीसँग छ, न्युरो सर्जरी पनि हामीसँग छ, छाती रोगको छ, हार्ट जोर्नी सबै गरेर 17वटा विशेषज्ञ विभाग रहेको छ। त्यस्तै हामीले अरू नेपाल सरकारका प्राथमिक उपचारहरू जस्तै र पब्लिक सेवाहरू पनि हामीले दिन्छौँ, जस्तै खोप, फ्यामिली प्लानिङ अनि मातृ शिशु सेवाहरू हामीले गर्दैछौँ। र त्यस्तै 6वटा स्वास्थ्य केन्द्रको मार्फत हामीले अरू जनताहरूलाई सेवा दिँदै आएका छौँ। यो शल्यक्रिया पनि हाम्रो हरेक वर्ष चाहिँ बढ्दै गएको छ सर। यो चाहिँ हाम्रो अपरेसन गरेर चाहिँ सुरु सुरुको पहिला पहिला अपरेसनहरूको चाहिँ हामीले फोटोहरू राखेका छौँ सर। ल्याप्रोस्कोपीको अनि सियाम आएको तपाईँको, अनि पहिलो सिजरियन सेक्सन पनि। यो चाहिँ हाम्रो अरू स्वास्थ्य केन्द्रहरू सर, यो हामीले सेटेलाइट क्लिनिक्सहरू भन्छौँ। यो ब्यासीमा हो, यो भगवती भन्ने ठाउँमा हो सर। यो चाहिँ भक्तपुर अस्पतालको प्राङ्गणभित्र अनि यो सल्लाहघारीमा आधारभूत केन्द्रहरू। यसबाट चाहिँ नगरपालिकाको चाहिँ 20 मिनटभित्र जनताले चाहिँ स्वास्थ्य सेवा पाउने लक्ष्यलाई चाहिँ हामीले यसबाट गरिरहेछौँ सर। मान्छेहरू जताबाट भए पनि 20 मिनटमा पैदल स्वास्थ्य केन्द्र पुग्ने हिसाबले बनाएको छ यो स्वास्थ्य केन्द्रहरू सर।
कुनलाई?
हामीले नगरपालिकाको 20 मिनटभित्र पैदल तपाईँ स्वास्थ्य सेवा लिन पाउने चाहिँ उसलाई चाहिँ त्यसरी बनाएका छौँ सर ठाउँ ठाउँमा।
यहाँको लोड घटाउने गरी प्राथमिक कुराहरू विभिन्न नगरको विभिन्न भेगमा
अनि यी केन्द्रहरूबाट पनि विशेषज्ञ सेवाहरू दिइरहेको छौँ सर। मुख्य चाहिँ
ए भनेपछि जस्तै हाम्रो अहिले भक्तपुरमा कतिवटा वडा भयो?
10वटा वडा
10वटा वडा, सबै वडाहरूमा त्यो छ।
सबैमा छैन सर, अहिले लगभग
यो वडामा ल्याइने भइहाल्यो।
7वटा वडामा छ, 3वटा वडा बाँकी छ। तर दूरीले चाहिँ सबैले
7वटामै प्राथमिक उपचार केन्द्र छ।
एउटा अस्पतालसहित
सानो अब कति अस्पताल हुनाले प्रारम्भिक 5 बेडको।
होइन, हाम्रो यो अस्पतालसहित 7वटा भयो सर, बाँकी 6वटा सानो केन्द्रहरू प्राथमिक उपचार केन्द्रहरू छ। त्यहाँ चाहिँ ओपिडीहरू हुन्छ र अन्य खोपदेखि लिएर सबै हुन्छ। यो अक्सिजन पनि सेवाहरू हामीले यसरी देखाएको छौँ सर। सुरुमा 11,508 थियो भने त्यो अलिकति घटेर अहिले बढ्दो ट्रेन्डमा छ। यो चाहिँ भ्याक्सिनेसन कार्यक्रमहरू सञ्चालन पनि गर्छौँ हामीले। सम्पूर्ण कार्यक्रमहरू नेपाल सरकारकाहरू सबै गर्छौँ हामीले। अब निकट भविष्यमा चाहिँ हामीले यो हालसालै हामीले सिटी स्क्यान सेवा दिँदै आएका छौँ र सिटी स्क्यान सेवाले चाहिँ अलिकति अझै जनताहरूको अपेक्षा बढेकोले निकट भविष्यमा एमआरआई राख्ने योजना गर्दैछौँ र चाँडै नै 100 शय्याबाट 200 शय्यामा जाने पनि योजना रहेको छ सर हाम्रो। र हाल चाहिँ हामीले डायलिसिस सेवा पनि
200 शय्यामा जानको लागि पूर्वाधार छ त?
हामी त्यही भवन बनाइरहेको त्यही हो, त्यसैको लागि हो सर।
त्यो बन्दै गरेको भवनमा कति शय्या हुन्छ?
त्यसमा शय्या भन्दा पनि एउटा एमआरआई राख्छौँ सर, अनि त्यसमा एमआरआई राख्छौँ, राख्ने योजना, अनि त्यसमा फिजियोथेरापी सेवाहरू र अन्य थप भएका सेवाहरूलाई राख्ने, त्यो बेड होइन।
हजुर, जे जे थप सेवा गरे पनि बेड चाहिँ पुग्छ त भन्नु खोजेको।
बेडको लागि चाहिँ अर्को अहिले 100वटा छ सर,
अहिले हामीसँग बेड कतिवटा? 100 अनुमति भयो, 100 अनुमति भयो भने गर्ने चाहिँ कति 125 जति छ
125 जति छ।
बढी छ सर।
कि 50 छ?
अब
150 जति हाम्रो राख्यो भने चाहिँ हजुरको 150 पुग्छ, तर हामी चाहिँ नि हाल सञ्चालन चाहिँ 115मा हामी सञ्चालन,
115देखि 25वटासम्म हाम्रो
हामी अहिले सञ्चालन सकिन्छ, पुग्छ।
अब त्यो बिल्डिङ बन्यो भने 200मा जान्छ, पुग्छ।
एज पर नेपाल गभर्मेन्टको नर्म्स अनुसार हामी चाहिँ नि फिजिकल फेसिलिटिज, इक्विपमेन्ट र हजुरको म्यान पावरमा हामी एकदम उ छौँ हजुर। किनभने हजुरको 100 बेड हस्पिटलमा 100 एन्ड
त्यो 200 बेडलाई चाहिने सबै क्राइटेरिया मिट गर्छ।
हजुर
अहिले नै मिट गरिसकेको छ सर। हाम्रो खालि मात्र शय्या स्वीकृति मात्र चाहिएको छ।
स्वीकृति मात्र हजुरको के भन्छ ल्यान्ड क्यापेसिटी छ हामीसँग। हजुरको म्यान पावर हिसाब गर्नुहुन्छ भने हामीसँग 275 प्लस छ, जसमा चाहिँ नि हजुरको 45 प्लस स्पेसलाइजेसन र सुपर स्पेसलाइजेसन डक्टरहरू हुनुहुन्छ, 22 हामीसँग मेडिकल अफिसरहरू हुनुहुन्छ, प्लस हामीसँग हजुरको staff nurse more than 75 छ। That means हजुरको चाहिँ नि 200 बेडेड हस्पिटललाई पुग्ने हामीसँग स्पेस, इक्विपमेन्ट र म्यान पावर हुन्छ।
नेपाल सरकारको मिनिमम मापदण्ड अनुसार चाहिँ हाम्रो पुरै पुग्छ सर। सम्पूर्ण शल्य
सबै पुग्छ भने किन 100लाई 200 अपग्रेड नगर्नु भयो?
अब हजुरको स्थानीय, अब यस्तो भयो हजुरको कस्तो छ भन्दाखेरि स्थानीय तहलाई 15 बेडेड भन्दा स्वीकृति नदिने, अनि हजुरको कस्तो छ भने अस्ति हामीले 100 बेडेड हस्पिटल स्वीकृति लिनलाई पनि तपाईँहरूको चाहिँ नि हाम्रो नर्म्स अनुसारै छैन, तपाईँहरू 100 बेड हस्पिटल तपाईँ त प्राइभेटमा जानुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो।
हामीले गरेर हामीले करहरू सबै प्राइभेट सर तिरिरहेको छौँ sir.
Even though we are government hospital होइन, हजुरको चाहिँ नि प्रदेशमा गयो भने हामीले चाहिँ नि एज अ प्राइभेट हस्पिटलको रूपमा चाहिँ उहाँले हामीलाई हेर्नुहुन्छ।
वर्गीकरण गर्दाखेरि हामीलाई प्राइभेट सर गर्नु
अब हामी 200 बेडेड हस्पिटलमा जानलाई अब कसरी जाने भन्ने कुराबाट हामी आफै कन्फ्युज भयौँ। अब हजुरको पहलमा हुन्छ भने हामी त्यो पनि एप्लाई गर्न रेडी छौँ।
स्वास्थ्य सम्बन्धी ऐनमा त्यो विधेयकमा चाहिँ संशोधन गर्ने गरी तपाईँको म मन्त्रीलाई भन्छु होइन, नगरपालिकाले 3 तहको सरकारमध्ये अनुमति दिने कुरामा चाहिँ नगरपालिकाले चाहिँ स्थानीय सरकार होइन सञ्चालन गरेका स्वास्थ्य सम्बन्धीको अस्पतालहरूको हकमा चाहिँ के छ भने आफैले उ गरेको र त्यसमा हामीले पर्दा मद्दत गर्ने कुरा चाहिँ एउटा पार्ट हो। आफैले सञ्चालनमा ल्याएको चाहिँ अस्पतालहरूलाई चाहिँ यदि चाहिँ के छ भने 300 बेडमा या सम्म जानलाई होइन, त्यसको लागि चाहिँ नि त्यसलाई चाहिँ निजी सरह मानिने छैन भन्ने कुरा एउटा राखिदिएपछि हामीले चाहिँ प्रादेशिक हस्पिटललाई जे चाहिँ हामीले चाहिँ उ गर्छौँ आफ्नो हस्पिटललाई त्यही अनुसारको दिनेछौँ। तर अनुदानको सवालमा चाहिँ स्थानीय तहसँग त्यस्तो हस्पिटलले स्थानीयले गरेको ठाउँमा सहकार्य गरेर काम गर्न सकिनेछ, सहअस्तित्व र सहलगानी र सहकार्य जसरी संविधानले दिएको चाहिँ प्रदत्त अधिकारभित्र त्यसरी जान सकिनेछ भन्ने एउटा बुँदा चाहिँ अब यो हाउस चलिरहेको बेलामा तपाईँ आउनुहोस्, म किरणसँग कुरा गरेर सचिवलाई बोलाएर त्यो चाहिँ त्यो गरौँ। किनभने अब नगरपालिकालाई प्राइभेट सरह व्यवहार त गर्नै मिलेन नि, यो त झन् स्थानीय सरकारै हो, प्रदेश र स्थानीय र केन्द्र सरकार सरहकै काम गर्ने अधिकार र ऊ राख्छ। त्यस कारण त्यसलाई निजी को तुलनामा राखेर गर्नु भएन, त्यो अलिकति राम्रो भएन।
त्यो प्रदेशको नियमअनुसार चाहिँ 50 शय्यासम्मको लागि मात्र नियमहरू छन्। 100 शय्याको नभएकोले उहाँहरूले पनि त्यही कुरा भन्नुभयो कि हामीलाई केमा राख्ने थाहा नभएर हजुरहरूलाई प्राइभेटको सरह चाहिँ गरेको हुँ भन्नुभयो।
50 सरहको चाहिँ सरकारीलाई दिने भन्नुभयो पालिकाहरूलाई होइन, त्योभन्दा बढी जानेको सवालमा चाहिँ निजी क्षेत्रको लागि बनाएको छ भने त्यो अब चाहिँ नियम परिवर्तन गरेर या चाहिँ त्यसलाई संसदमा संशोधन लानु पर्यो।
हजुर,
संशोधन गरेर संसदले पास गरिदियो भने सिद्धियो भने संसदमै जान नपर्ने रहेछ, क्याबिनेटले गरेर टुङ्गिँदो रहेछ भने क्याबिनेटबाट गरिदिउँला।
स्थानीय तहमा चाहिँ शय्या बढी हुनाले ठुला अरू सङ्घीय अस्पताललाई पनि भार कम हुन्छ सर। जस्तै हाम्रो अस्पतालमा बिरामी
स्थानीयले जति यो चिज चाहिँ लोड धान्छ त्यति चाहिँ सङ्घलाई प्रदेशलाई लोड घट्दै जाने हो नि, त्यो त राम्रै हो नि।
घट्दै जान्छ।
प्रदेशले हामीले जम्मा 13वटा अस्पताल चलाउँछौँ, त्यसलाई चाहिँ व्यवस्थित र राम्रो चाहिँ एकदम चाहिँ वेल म्यानेजमेन्ट गरेर जनताले पाउने अधिकतम गरिबले गरिबमुखी काम हाम्रो हो, सुरेनजीलाई नै थाहा छ होइन। गरिबलाई गरिबमुखी गर्नु पर्यो, गरिबले चाहिँ उपचार नपाएर कोही पनि मर्न नपरोस्। हिजो प्रधानमन्त्रीलाई नै मैले त्यही कुरा राखेँ, गरिबले शिक्षा र स्वास्थ्य चाहिँ शिक्षा पढ्न नपाएर कोही गरिब चाहिँ निराशा भएर डिप्रेसनमा जान नपरोस्, त्यो व्यवस्था तपाईँको चाहिँ सम्मानज्यूको उसमा चाहिँ के रहोस् भने। त्यसै गरी चाहिँ स्वास्थ्य नपाएर कोही पनि गरिब मर्न नपरोस् भन्दाखेरि उहाँले 10% निजी अस्पताल र चाहिँ निजी चाहिँ के अरे स्कुलहरूमा बेड एन्ड चाहिँ डेस्क चाहिँ त्यो चाहिँ हुन्छ चाहिँ मुख्यमन्त्रीज्यू, त्यो कडाइका साथ लागू हुन्छ भनेर उहाँले नै हिजो भन्नुभएको छ। अब बोली र व्यवहार त हेर्न बाँकी छ। अब पहिला पहिला पनि धेरै बोली त सुन्दै आएको हो हामीले राजनीति गर्दाखेरि, होइन, भोग्दै पनि आएको हो, सुन्दै आएन भोग्दै नै आएको हो। अब चाहिँ सुन्ने काम र भोगाइ चाहिँ सकारात्मक हुन्छ भन्ने अब चाहिँ देखाएको छु, हेरौँ के हुन्छ। हामीले गर्ने कुरामा हामी गर्छौँ।
हुन्छ, अब यसैसँग मेरो सानो प्रेजेन्टेसन चाहिँ।
हस् हस्, धन्यवाद धन्यवाद।
ठिकै छ। अहिले सबै हस्पिटलको विषयमा मन्त्रीज्यूले धेरै कुरा सबै जसो हेरिसक्नु भएको छ, उहाँलाई केही सम्बोधनको लागि
धन्यवाद भक्तपुर नगरपालिकाका मेयर साहब, यस कार्यक्रममा सहभागी प्रदेश मान्य सुरेन्द्र गोसाई, सृजनाजी, त्यसै गरी मेयर साहब, उपमेयर साहब र अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत टिम र अस्पतालको चाहिँ यस सुपरिन्टेन्डेन्ट डाक्टर र प्रमुख प्रशासकीय अधिकृत यो नगरपालिका र सम्पूर्ण स्वास्थ्यकर्मी महानुभावहरू र उपस्थित सबैप्रति हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम यो अहिले भक्तपुर अस्पतालको सुरेनजीले धेरै अगाडिदेखि एकचोटि भक्तपुर अस्पताललाई चाहिँ अहिले यो भक्तपुरको ख्वप अस्पताल, सरी, भक्तपुरको ख्वप अस्पताललाई चाहिँ हामीले यसरी सञ्चालन नगरपालिकाले गरेको छ। सबै गरिबीहरूलाई चाहिँ त्यहाँका चाहिँ सम्पूर्णवासीहरूलाई एकदम सहुलियतमा र सकेसम्म अधिकतम चाहिँ सेवा दिने चाहिँ अब यहाँ पनि आएर हेऱ्यो, 24 घन्टा सेवा, 365 दिने होइन त डाक्टर साहब, 365 दिनै सेवा मानवीय भावनाले ओतप्रोत भएर जनताप्रति जिम्मेवार र उत्तरदायी भएर नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गरेको यो लामो समयदेखि यो मैले अहिले हेरेँ र एउटा प्रेजेन्टेसन पनि सुन्न पाएँ। 30 सालमा स्थापना गरेर र नगरपालिकाले बाहिरी चाहिँ लगानीभन्दा आफ्नै मेहनत र परिश्रमले बढीभन्दा बढी जनतालाई सेवा दिएको र त्यसमा केही केही सहयोग सङ्घीय सरकारले संरचना बनाउन केही सामान्य सहयोग र प्रदेशले अहिले अलिकति सहयोग गरेको चाहिँ देखियो र बढी अधिकांश चाहिँ 90% चाहिँ यो सम्पूर्ण पूर्वाधार र यहाँको चाहिँ आवश्यक पर्ने इक्विपमेन्ट्स, मेन पावर यो सबै कुराको लगानी नगरपालिकाले गरेर जुन जनतालाई सेवा दिएको छ र वास्तवमा एउटा नगरपालिकाले इमान्दारीपूर्वक जनताप्रति जिम्मेवार भयो भने गर्न सक्दो रहेछ भन्ने यो एउटा चाहिँ उदाहरण बनेको छ। त्यसकारण जनप्रतिनिधिले जनताको सेवामा समर्पित भयो भने गर्न सकिने रहेछ। नगरपालिकाको स्रोतलाई व्यवस्थापन गरेर स्वास्थ्य नै मान्छेको जीवनको सबैभन्दा अमूल्य चिज हो। स्वास्थ्य रह्यो भने धन रह्यो, धन भएन भएर स्वास्थ्य रहेन भने त्यो धनको औचित्य नै भएन। त्यही कारण स्वास्थ्य नै धन हो भन्ने छ। त्यस कारण यो खोपाले जुन किसिमको नागरिकलाई गरेको छ यसको लागि म खोपा अस्पताल व्यवस्थापन समितिको अध्यक्षज्यू र उहाँको टिमलाई, यहाँ चाहिँ सम्पूर्ण डाक्टर लगायत यहाँ स्वास्थ्यकर्मीलाई सबैलाई हृदयदेखि हार्दिक धन्यवाद। र मैले यो भिजिट गर्न पाएँ, सुरेनजीलाई पनि र सिर्जनाजीलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेयर साहब र उपमेयर साहबलाई त अब यत्रो व्यवस्थापनमा सबै आफ्नो टिमलाई उ गरेर यो नगरपालिकामा निरन्तर सेवा दिनुभएको छ, त्यसको लागि हृदयदेखि सम्मान पनि व्यक्त गर्छु। र अहिले यहाँ भएकोमा अहिले एमआरआईको कुरा आएको छ, यो भवनमा प्रदेश सरकारले गेट र भवनमा पैसा राखेको छ, यसलाई पूर्णता दिनलाई कति पैसा पुग्दैन, त्यो नपुग पैसा सुरेनजीले अब 6 गतेदेखि हाउस चल्छ, उहाँ आएपछि त्यो नपुग पैसालाई यसै वर्ष तपाईँहरूले चाहिँ अब टेन्डर प्रक्रियामा जाने हो भने त्यो सम्पूर्ण पैसा यसै वर्ष काम सुरु भएको छैन भने स्रोत सुनिश्चितता गरेर आवश्यक पर्ने रकम सुरेनजीले डिमान्ड गरेपछि, माग गरेपछि चाहिने पैसाको तपाईँको गेट बनाउने र त्यो भवन बनाउने पैसा पूर्णता यसै वर्ष चाहिँ स्रोत सुनिश्चितता गर्नेतर्फ अगाडि बढ्नेछ, त्यसमा दुविधै छैन। तर सुरेनजीले अब गएर चाँडै भन्नु पर्यो, 3 दिनभित्रमा यो काम अगाडि बढ्छ र टुङ्गिन्छ पनि उहाँ गएपछि। त्यस कारणले यसको लागि मैले अब धेरै भनिनँ। अरू कुरा अस्पतालले जनतालाई दिने विभिन्न सेवा मध्येको अहिलेको विभिन्न किसिमका आधुनिक समाजमा आइपर्ने विभिन्न नयाँ नयाँ प्रकृतिका रोगसँग पनि समाधान दिने त्यो प्रविधि र त्यसको लागि आवश्यक पर्ने चाहिँ प्राविधिक जनशक्ति को लागि पनि भोलि भविष्यमा हामी यो चाहिँ ख्वप अस्पताल र नगरपालिका, भक्तपुर नगरपालिकासँग सँगसँगै सहलगानीमा गर्नुपर्ने केही कुराहरू, प्रस्तावहरू, भवन बनाउन हो कि इक्विपमेन्ट्सको लागि हो कि के को लागि हो भन्ने कुरा स्पष्ट भएर आफ्नो खाकासहित योजनासहित त्यसको चाहिँ के छ भने आवश्यक पर्ने सामग्री, इक्विपमेन्ट्स र भवन के को लागि हो, त्यसको लागि चाहिँ आउँदो वर्षको बजेटभन्दा अगाडि खाका लिएर आउनु भने हामीले सक्ने अधिकतम सशर्त अनुदानमा दिनुपर्ने हो कि समपूरकमा दिनुपर्ने हो कि केमा दिनुपर्ने, कुन शीर्षकमा मिल्छ, कसरी दिन मिल्छ, मान्यज्यूहरूको पनि आफ्नै किसिमको एउटा चाहिँ के छ भने अब सरकारसँग एउटा चाहिँ बजेट बन्दाखेरि राख्ने प्रस्ताव र त्यसपछि आफूले प्राप्त गर्ने एउटा रकम हुन्छ भने अर्को नगरपालिकालाई दिने अनिवार्य दिनै पर्ने चाहिँ अब अनुदानहरू हुन्छ प्रदेश सरकारले। त्यो अनुदानभित्र नियमित सबैलाई दिने त छँदैछ। त्यसमध्येमा विशेष हामीले चाहिँ अहिले यो वर्ष विभिन्न नगरपालिकाहरूसँग सहलगानीमा के के काम गर्न सकिन्छ, जनताको विशेष गरी हामीले चाहिँ आय आर्जन हुने, मेयर साहब भएको हुनाले मैले अस्पताल भिजिट भए पनि भनेको मेयर साहबलाई के छ भने जनताको उत्पादनमा आधारित चाहिँ कुरालाई पनि हामीले प्राथमिकता दिन्छौँ। जस्तै भक्तपुर जिल्लालाई अब सुरेनजीले सिर्जनाजीले यहाँबाट चाहिँ हुनुहुन्छ, निर्वाचित मान्य चाहिँ हुनुहुन्छ। हामीले चाहिँ भक्तपुर जिल्ला के को लागि चाहिँ हामीले चाहिँ अब यो एउटा चाहिँ उत्पादनमा के को लागि त यहाँको चाहिँ त्यसको लागि उत्पादनमा आधारित अनुदान दिने भनेर भोलि प्रदेश सरकारले नीति कार्यक्रम बजेटमा ल्याउने। उत्पादनमा आधारित के हो त? यहाँको प्याज हो कि यहाँको चाहिँ के अरे तरकारी हो कि यहाँको चाहिँ अब एउटा एउटा चाहिँ खेतीहरू मध्येमा पनि स्पेसलाइज केमा गर्ने हो, यहाँको लसुन र प्याजलाई दिने हो कि भक्तपुरलाई, चितवनलाई धानलाई दिने हो कि काभ्रेलाई केमा दिने हो। त्यसरी एउटा जिल्लामा एउटा उत्पादनमा आधारित अनुदान कहाँ दुधमा दिने हो कि, दुधमा त सबैलाई हामीले दिएकै छौँ। त्यस कारणले ती कुराहरू पनि गर्ने अहिलेको सरकारले सकेसम्म जनतालाई आय आर्जनसँग जोड्ने उसमा छौँ। यो अस्पतालको भिजिटमा चाहिँ मैले धेरै भनिनँ। यो अस्पताललाई यति राम्रो बनाउनु भएको छ, व्यवस्थित बनाउनु भएको छ र एउटा चाहिँ सफा र राम्रो एउटा चाहिँ यो ऐतिहासिक प्राचीन सभ्यतासँग जोडिएको र यहाँको प्राचीन सभ्यता र ऐतिहासिक कुरालाई झल्किने गरी अस्पताल पनि एउटा चाहिँ हाम्रो चाहिँ पुरानै शैलीमा हाम्रो आफ्नै मौलिकतामा चाहिँ नेपाली चाहिँ एउटा मौलिकतामा बनाइएको अस्पताल चाहिँ देखियो। त्यस कारणले यो भक्तपुरको चाहिँ प्राचीन सभ्यतासँग जोडिएर बनाएको यो अस्पतालको स्तर उन्नतिमा अरू थप गर्न प्रदेश सरकारको चाहिँ मुख्यमन्त्रीको हैसियतले मैले गर्नुपर्ने यहाँ आएको आजको यो हेराइले म धेरै तपाईँहरूको कामप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै नगरपालिका र यहाँको सिङ्गो अस्पतालको टिमलाई र विशेष गरी मान्यज्यू दुवैलाई धेरै आफ्नो चाहिँ यो भिजिटको तपाईँहरूसँग यो भेटघाट क्रममा यो संवादमा मैले आफ्नो भनाइ यति नै राखेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद मुख्यमन्त्रीज्यूलाई। आज हामी सुरुमै ख्वप अस्पतालमा मुख्यमन्त्रीज्यूलाई स्वागत गऱ्यौँ र सांसदज्यूहरू पनि हुनुहुन्छ। हामी सबै यो अहिलेको यो कार्यक्रमलाई यहीँ विसर्जन गर्दै अब हामी यहाँबाट केही यो उहाँलाई मायाको चिनो प्रदान गर्दै अब शिक्षातर्फ अलिकति अगाडि बढ्छौँ। ख्वप इन्जिनियरिङ्ग कलेज, ख्वप कलेज अफ इन्जिनियरिङ सँगै छ। यहाँ 2-2 मिनटको डिस्टेन्समा मात्रै छ। त्यहाँ हामी हेर्छौँ एकछिन। आज बिदाको दिन परेकोले त्यहाँ विद्यार्थी नभए पनि त्यहाँ शिक्षक साथीहरू बसिरहनु भएको छ। शाखा प्रमुखहरू केहीलाई हामीले बोलाएका छौँ। अहिले उहाँहरूको एकछिन हामी।
विश्वविद्यालय अन्तर्गत
यो
यो यहाँको लगाइदिउँ त।
अलिक सानो।
उहाँले ठ्याक्कै नापेर गरे जस्तो गर्दैन।
यहाँ दुईवटा इन्जिनियरिङ कलेज छ।
हजुर,
एउटा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा
पूर्वाञ्चलको सम्बन्धमा चाहिँ के के इन्जिनियरिङ?
ख्वप इन्जिनियरिङ कलेज, त्यसमा चारवटा स्नातक ब्याचलर इन्जिनियरिङको चारवटा प्रोग्राम छ, साइन्स एन्ड टेक्नोलोजीको दुईवटा प्रोग्राम छ, अनि मास्टर्स
चारवटा इन्जिनियरिङ, त्यसपछि के के?
सिभिल अर्बन डिजाइन
सबै यो त यहाँ चाहिँ कलात्मक शैलीमै बनाएको छ त कलेज पनि।
त्रिभुवन विश्वविद्यालयको अन्तर्गत
मा चाहिँ त्रिभुवनमा चाहिँ के के छ?
सिभिल इन्जिनियरिङ 96जना, इलेक्ट्रिकल 48जना र कम्प्युटर 48जना।
इलेक्ट्रिकल, कम्प्युटर।
कम्प्युटर यो भवन चाहिँ सबैभन्दा पुरानो भवन। यो भवनमा सिभिल इन्जिनियरिङ र आर्किटेक्चर
मेरो भतिजो नि यहीँ पढ्यो, मेरो दाइको छोरो
ए इलेक्ट्रिकल इन्जिनियर
त्रिभुवन बानिया।
त्यहाँ माथि अगाडिको माथिको छानामा सबै सोलर।
भनेपछि लगभग 2000 राम्रो रहेछ।
हजुर, अहिले ख्वप इन्जिनियरिङ कलेजमा 73 जिल्लाको विद्यार्थी पढिरहेको छ।
अनि यो नारायण चन्द्र भवन
नगरपालिका यसमा त अरू भने छैन,
होइन,
शुद्ध
शुद्ध
शुद्ध विशुद्ध।
होइन। यो वर्ष उताको बिल्डिङ यो बनाएकोमा कति छ अहिले? यो एउटा बिल्डिङमा अन्तिम अहिले भर्खर बनाएको 9.5 करोड यति।
छ 9.5 करोड।
यसमा अहिले कति खर्च भयो हाम्रो? कहिले सकिन लाग्यो
यसमा 14 करोड।
एउटा छ, अब
भनेपछि यो इन्जिनियरिङमा कसैको चाहिँ दाबी छैन, मेरो पनि लगानी छ भनेर प्रदेश सरकार र केन्द्र सरकारको दाबी नै छैन।
छैन टोटलै यसमा त टोटलै अब चाहिँ लिनु पर्छ। यहाँ जस्तो भइसक्यो त्यहाँ सजिलो भयो नि।
पछिल्लो वर्षमा यो गुणस्तर सामुदायिक कलेजहरूलाई गुणस्तर वृद्धिको लागि भनेर हाम्रो प्रोग्रामहरूमा हाम्रो बागमती प्रदेशबाट ख्वप इन्जिनियरिङ कलेजलाई दुई पटक, ख्वप कलेज अफ इन्जिनियरिङलाई एकपटक गरेर पछिल्लो 3 वर्षमा के अरे गुणस्तर अभिवृद्धिको लागि भनेर पहिलोपटक 10 लाख, पछिल्लो पटक 5-5 लाख यो वर्ष 5 लाख दियो।
यो वर्ष 5 लाख छ अलिअलि नभएको त होइन।
त्यो त यस्तो संरचना त्यो त के भयो,
यस्तो मल्टिपर्पज हल चाहिँ
त्यो मन्दिरमा जाँदा नरिवलको टुक्रा
अन्डरग्राउन्ड पार्किङ एउटा बनाउने कि भन्ने एउटा बाँकी छ।
यो फुटबल ग्राउन्ड, फुटबल ग्राउन्डको मुनि अन्डरग्राउन्ड
हजुर हजुर, माथि चाहिँ खुल्ला राखेर हजुर मुनि चाहिँ अन्डरग्राउन्ड पार्किङ राख्ने भन्ने एउटा योजना बनाएको छ।
ग्राउन्ड माथि।
माथि चाहिँ ग्राउन्ड नै ओपन स्पेसै राख्ने, पार्किङ चाहिँ अन्डरग्राउन्ड राख्ने, डबल बेसमेन्ट बनाएर।
ए।
त्यो बाहेक हाम्रो सिलेबसले डिमान्ड गरेको सबै इन्फ्रास्ट्रक्चर छ यसमा। यो तिनवटा ब्लक चाहिँ पूर्वाञ्चल विश्वविद्यालयलाई डेडिकेटेड गरेर अनि नयाँ दुईवटा ब्लक चाहिँ
उहाँहरूलाई उताबाट सजिलो त्यहीबाट हुन्छ र यताबाट सजिलो त्यहीबाट हुन्छ।
अहिले लगानी छ भनेको यसको पछाडि यही बिल्डिङको चाहिँ केन्द्र सरकारबाट आएको त्यो एउटा बिल्डिङमा।
यो त्यो पछाडि यताबाट
बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। भक्तपुर नगरपालिकाले एउटा मोडेलका रूपमा शिक्षा र स्वास्थ्यलाई जसरी अहिले उजागर गरिराखेको छ, तपाईँहरूले सस्तो, सुलभ र गुणस्तरीय शिक्षा सँगसँगै स्वास्थ्यलाई कसरी बागमती प्रदेशको नीतिमा समेटेर दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ?
अब धन्यवाद। यो हामीले विशेष गरी त्यो बागमती प्रदेश चाहिँ 13वटा जिल्लामा हामीले 13वटा जिल्लामा प्रादेशिक अस्पताललाई गरिबले उपचार नपाएर कोही गरिब मर्न नपरोस्, उपचार चाहिँ सबै अस्पतालमा अधिकतम चाहिँ के छ भने त्यो चाहिँ एकदम गरिबमुखी र गरिबलाई कसरी चाहिँ राम्रोसँग उपचार गर्न सकिन्छ, सबै किसिमका धनीले उपचार गर्न पाउने सम्पूर्ण किसिमका इक्विपमेन्ट सुविधा प्राइभेटमा जाने जुन छ त्यो प्राइभेटमा जानेको बराबरको चाहिँ के अरे चाहिँ समान चाहिँ एउटा चाहिँ के छ भने सुविधा पाउने गरी प्रादेशिक अस्पताललाई हामीले चाहिँ निजी अस्पतालको चाहिँ प्रतिस्पर्धामा एउटा चाहिँ के छ भने सामान्य नागरिक र एउटा चाहिँ अलि विशिष्ट आम्दानी भएका र आम्दानी हुने र नहुने, हुँदा खाने र हुने खानेका बिचको जुन फरक छ त्यो अस्पतालमा त्यो न चाहिँ के छ भने त्यो फरक नदेखिने गरी हामीले उपचारको व्यवस्था गर्ने गरी बागमतीले त्यो चाहिँ सुरु गरिसकेको छ। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यो एकदम चाहिँ अहिले हरेक बागमती अन्तर्गतको 13वटा जिल्लामा सबै ठाउँमा चाहिँ तपाईँको अहिले त्यो बिरामीहरूको चाप बढ्दो छ, 1000, 1200, 1500। अब हेटौँडामै मकवानपुर जिल्लामा 1200-1300 छ, चितवनको बकुल्लारामा त्यस्तै मान्छे बढेको छ, सिन्धुलीमा त्यत्तिकै मान्छेको चाप बढेको छ। अहिले त्यहाँ सबै किसिमका इक्विपमेन्ट्सहरू, सबै किसिमका चाहिँ डायलिसिसदेखि लिएर तपाईँको चाहिँ अब हरेक किसिमका जाँच त्यहाँ हुने व्यवस्था गरेको छ। जस्तै अब शिक्षामा हामीले चाहिँ अब बागमती प्रदेशको विश्वविद्यालयलाई अब यो चाहिँ हाम्रो चाहिँ प्राविधिक विश्वविद्यालय, यो चाहिँ जीवन यो उपयोगी गरिखाने शिक्षा चाहिँ मागी खाने र ठगी खाने हुनु भएन कि। पढ्न चाहिँ पढेको छ तर त्यो ज्ञान चाहिँ छ, तर ज्ञानले चाहिँ त्यसले चाहिँ आविष्कार गरेन कि विज्ञान भनौँ न एकछिनलाई, ज्ञानले के पायो भने एउटा म जानेको छु कसैले झुक्क्याउन सक्दैन भन्ने कुरो हो। तर अहिले प्रविधिको जमाना, प्राविधिकको जमाना भएर बागमती प्रदेश चाहिँ प्रविधिसँग जोडिएको शिक्षालाई, टेक्निकल शिक्षालाई बढी चाहिँ अहिले ध्यान दिएर त्यतापट्टि बागमती प्रदेश लागेको छ। र हरेक गरिबले चाहिँ के छ भने प्रदेशले स्थानीय तह र तिनै तहको विशेष गरी केन्द्र, स्थानीय र प्रदेश मिलेर कुनै पनि गरिबले पढ्न नपाएर चाहिँ निराशा भएर डिप्रेसनमा गएर मर्न नपरोस्, कुनै गरिबले स्वास्थ्य नपाएर मर्न नपरोस्, त्यो चाहिँ बागमती प्रदेशको विशेष लक्ष्य र अभियान हो। त्यो अन्तर्गत मैले यहाँ खोपामा हेर्दै गर्दा ख्वप इन्जिनियरिङ्ग कलेज, खोपा चाहिँ के छ भने अब खोप चाहिँ अस्पतालले चाहिँ जुन स्थानीय तहले गरेको छ, यसको चाहिँ म एकदम चाहिँ धेरै चाहिँ यहाँको चाहिँ नगरपालिकाको टिम, मेयर, यहाँको व्यवस्थापन जुन छ त्यसलाई धेरै हार्दिक एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
जस्तो मुख्यमन्त्रीज्यू।